तपाईँहरू आज यो यहाँ सुमा आउनुभएको छ, आन्दोलन छ, यो यसबारेमा के बताइदिनु न।
हजुर, यो आन्दोलन हेर्नुहोस्, यो अन्यायको विरोधमा प्रत्येक नेपालीले आउनुपर्छ। सबभन्दा पहिले त म सम्पूर्ण दर्शक बन्धुहरूमा, वर्गहरूमा म विनम्र नमस्कार गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि यो एउटा अन्यायपूर्ण स्थितिमा सबैले घर घरबाट आएर चाहिँ नि हामीले सडकमा बोल्न बहुत जरुरी छ। किन भन्दाखेरि यहाँ चारैतिर अन्याय अन्याय र अत्याचार छ, कसैले पनि न्याय पाएको छैन। र यहाँ अलिकति एउटा जो एउटा स्वतन्त्र रूपमा चाहिँ मिडियाहरू छन् उसमाथि एउटा चाहिँ बन्धन लगाउने, उनीहरूको चाहिँ घाँटी निमोट्ने काम गरिएको छ। रवि लामिछानेलाई यसरी चाहिँ तुरन्त तुरन्त चाहिँ यस्तो प्रकारबाट कृत्रिम रूपको एउटा चाहिँ भिडियो बनाएर हेर्नुहोस्, उनलाई चाहिँ गिरफ्तार गर्नुको पछाडि बडा ठुलो डिजाइन छ। सर्वप्रथम त प्रश्न के उठ्छ भनेर भन्नुहुन्छ भन्दाखेरि त्यो व्यक्ति चितवनमा गएर किन मर्यो? प्रश्न मेरो यो छ, हेर्नुहोस्, चितवनमा गएर किन मर्ने? होइन, मर्ने व्यक्ति कहीँ जङ्गलमा रुख थिएन, यहाँ झुन्डिएर मर्छ होइन?
होटलै थियो नि, होटलै थियो नि टन्न।
अनिखेर अब त्यो होटलमा गएर मर्यो है, त्यो होटलमा अनिखेर को को थियो त्यसलाई किन पक्रेन? त्यो होटलमा आज सारा संसारमा ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा छ है, होटलको रुममा त जरुर हुनुपर्छ, होटलको करिडोरमा हुनुपर्छ, त्यहाँ को को उपस्थित थियो त्यसलाई किन समातिएन है?
भनेपछि तपाईँले भन्न खोज्नुभएको सबैजना मिलेर रवि लामिछानेलाई फसाइएको छ।
अवश्य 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 फसाइएको छ। र त्यो भिडियो जो छ सिधा कृत्रिम छ त्यो। किन भन्नुहुन्छ भन्दाखेरि अब त्यो मर्ने व्यक्ति, तथाकथित त्यो मर्ने व्यक्ति यदि उसले चाहिँ नि स्वतस्फूर्त रूपमा उसले भनेको भएदेखि, जस्तो म एउटा चाहिँ नि आँखामा आँखा हालेर म बोलिरहेको छु, उसले त्यसै प्रकारमा, उसलाई त मर्नै छ, के को डर होइन, सिधा उसले चाहिँ क्यामेरामा हेरेर बोल्ने थियो। ऊ यसो गरेर कुनै चिज लिखित
आफै होइन, तपाईँको आफैले खिच्दा पुरै अलिअलि आउँछ नि, तपाईँको एकदम ठ्याक्कै यति ऊ छ क्या, उतै छ क्या होइन।
अनि त्यो लिखित केही त्यसले चाहिँ लिखित केही त्यसले चाहिँ पढेर, लिखित केही पढेर त्यो बोलिरहेछ, त्यो व्यक्तिको आँखा
आफैले खिचेको भिडियो त तलमाथि भइहाल्छ नि, कहिले अलिकति ठुलो आउँछ, कहिले सानो आउँछ, कहिले आउँदैन।
भनेपछि तपाईँले भन्न खोज्नुभएको सालीकरामको हत्या भएको हुनसक्छ।
झुकिरहेछ।
हत्या एकदम।
अवश्य यहाँ त जे पनि हुनसक्छ, यो देशमा जे पनि हुनसक्छ। खै त हाम्रो त्यो त्यत्रो बिचरा कलकलाउँदो उमेरको 13 वर्षको चाहिँ छोरी, त्यो छोरी चाहिँ निर्मला पन्तको चाहिँ खै त त्यसको हत्यारा आजसम्म है। त्यसलाई सोध्यो भनेदेखि प्रधानमन्त्रीजी के भन्छ, 12 वर्षपछि प्रधानमन्त्री रहनुहुन्छ कि भोलि रहनुहुन्छ कि पर्सि रहनुहुन्छ कि रहँदैन, हामी रहन्छौँ कि रहँदैनौँ। 12 वर्षपछि यदि चाहिँ नि असली पक्रियो भने पनि त्यसको के महत्त्व हुन्छ है? Justice delayed is justice denied हो, बुझ्नु भएन?
जस्तो तपाईँहरू आज आन्दोलन गरिरहनु भएको छ, रवि लामिछानेलाई बचाउन मात्रै गरिरहनु भएको छ कि सालीकरामको हत्यारा पनि पत्ता लागोस् भनेर गर्नु भएको छ?
बुझ्नु हजुर। शालिग्रामको हत्यारा त्यहाँ रेकर्ड गर्ने को थियो, त्यहाँ को को थिए, त्यो कोठाभित्र को को गएका थिए? मैले चाहिँ पत्रिकामा केमा पढेको पनि थिएँ, केमा कुन कुन मिडियामा, त्यहाँ चाहिँ ऊ आत्महत्या गर्नुभन्दा पहिले त्यहाँका भू व्यापारीहरूसँग उसको मिटिङ भएको थियो, बुझ्नु भएन? त्यो पछाडि केही न केही ठुलो रहस्य छ। अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियो उसले सुरु गरेको छ, प्लेन ठाउँ छ, उसको पछाडि केही छैन, तर उसको कति 60 सेकेन्डमा 55 सेकेन्ड कति पछि अचानक उसले चाहिँ नि त्यो सेतो तकिया आएको छ, त्यो कहाँबाट आयो, कसले ल्याएर दियो त्यो, बुझ्नु भएन? अर्को चिज अगर उसैले रेकर्ड गरेको भएदेखि अब त्यो चाहिँ सेल्फी पोड हुन्छ अथवा स्टिक जो हुन्छ त्यो यसो अलग झलक हुनुपर्छ नि, त्यो पनि छैन। नमस्कार गर्दाखेरि अलिकति केही त देखाउनुपर्छ, त्यो पनि छैन। त्यसो हुनाले यो कृत्रिम हो, यो हत्या नै हो हजुर।
टेबलमा राखेको पनि त हुन सक्थ्यो नि त्यो मोबाइल, टेबलमा राखेर बोले नि हुन सक्थ्यो।
अनि अब टेबलमा हुनु पनि सक्छ, तर केही न केही त त्यहाँ हुनुपर्छ नि त।
अगाडि टेबल थियो होला होइन, टेबलमा मोबाइल अटाएको थियो कि।
अथवा टेबलै भए पनि त उसको चाहिँ जो तरिका छ, टेबलै होइन टेबलैमा भए पनि केही न केही उसको मुभमेन्ट हुनुपर्छ।
नमस्कार गर्नुभन्दा अगाडि क्यामेरा हल्लिएको छ होइन।
अर्को चिज उसले क्यामेरामा
त्यहाँ तपाईँको पछाडिबाट अर्कोले देखाइरहेछ, पढाइरहेछ,
2 मिनट 7
उसले
प्रश्न देखिन्छ तपाईँको आँखा उसले उता हेर्छ, पछाडि हेर्छ,
सेकेन्डदेखि 2 मिनट 9 सेकेन्डसम्म करेन्ट लाएर त्यसलाई झड्का पनि दिएको छ कि।
उसले उसले उसले
2 मिनट 7 सेकेन्डदेखि 2 मिनट 9 2 सेकेन्डमा करेन्टको आवाज आएर त्यसको मुखै त्यो मुन्टै बटारेको छ।
उसको उसको वक्तव्य पढ्दाखेरि उसको आँखा चाहिँ नि जसरी हामीले हेरिरहेका छौँ क्यामेरामा हुनुपर्छ, त्यो आउट छ, क्यामेराबाट छैन, त्यसो हुनाले शङ्कास्पद छ।
उहाँ बोल्यो, उहाँ बोल्नु
अर्को चिज अहिले फटाफट यो काण्डमा त भिडियो आउट भयो, फटाफट उ गरेर अस्ति यो के अरे यो माथि कुन जङ्गलमा दुईवटा केटा र केटी झुन्डिएर मरे, भन्नुभयो। त्यो केटा र केटी झुन्डिन र मर्नुमा के छ त भनेर भन्दाखेरि त्यहाँ एउटा दिलीप कि दिनेश भन्ने एउटा चाहिँ राई केटोले उनीहरूको किसिङ गरेको चाहिँ फोटो चाहिँ मिडियामा लिक गरेर उनीहरू बदनाम भएर मर्यो है। त्यसलाई त चाहिँ त्यो मान्छेलाई पक्ड्यो त? पक्रिएको छैन। पक्रिएको छ भने छन् भन्नुहोस्, होइन भने अहिलेसम्म पक्रिएको छैन। किन पक्रेन? तर रवि लामिछानेको चाहिँ तुरन्तै चाहिँ गरेर समात्नुको पछाडि के छ? रवि लामिछानेले के घाँटी समातेर लगेर झुन्ड्याएको हो? अब त्यो मान्छेले एक्युज गरेको छ अर्को, त्यो जो मृतक हो उसले भनेको छ मसँग रवि लामिछानेले गरेका चाहिँ भ्रष्टाचारहरूको दुनियाँभरको रेकर्ड छ। त्यस्तो मान्छेले त त्यो रेकर्ड सामने निकालेर उसले पब्लिकको सामने ल्याएर
मर्दै मर्दैन नि। पत्रकार फेरि हामी नर्मल मान्छे हो यार।
रवि लामिछानेलाई नङ्ग्याउनु पर्छ त। उसले चाहिँ त्यसले चाहिँ नि रवि लामिछानेको चाहिँ भ्रष्टाचारको चाहिँ पुरा चाहिँ प्रुफ मसँग छ भन्ने अनि आत्महत्या गर्ने त्यो प्रुफ केही पनि छैन, त्यो बनाइएको हो त्यो, बुझ्नु भएन?
अनि अर्को कुरो, जो आरोपित हुँदैमा अपराधी हुने त होइन, होइन? यसको छानबिन न्यायालयले गर्नेवाला थियो होइन?
न्यायालयले गरेन,
तपाईँहरूले कुर्नु पनि त पर्ने थियो नि, होइन र?
होइन, यस्तोमा पहिल्यै आवाज उठाउनुपर्छ। यहाँ अर्को चिज हजुरको न्यायालयले पनि हाम्रो यो अवस्थामा अहिले तटस्थ छैन, बुझ्नुभयो? हर ठाउँमा हरेक
पनि हो। अनि हिजो निर्मला पन्तको पचाए जस्तो यो पनि फेरि निर्मला पन्तको जस्तो भयो भने नि होइन?
ठाउँमा आफ्ना आफ्ना मान्छे भरिएको छ। तपाईँ चाहिँ कहीँ पनि जानुहोस्, सबै आफ्ना मान्छेहरू भरिएका छन्, कार्यकर्ता भर्ती छन्, बुझ्नु भएन? एउटा इक्जाम्पल दिन्छु, किन न्यायालय किन चाहिँ तटस्थ छैन भनेर, स्वतन्त्र छैन भनेर। अस्ति नै एनसेलको काण्डमा हाम्रा अति सम्मान्य व्यक्तिहरूले चाहिँ उ गर्नुभयो, एनसेलले चाहिँ उसको लाभांश कर जो 62 अरब रुपियाँ, अझ 75 अरब न कति हुन्छ त्यो तिर्नुपर्छ भनेर मुद्दा लडेर उहाँले जित्नुभयो। सुप्रिम कोर्टका जस्टिस, चिफ जस्टिस साथमा 5 जना अरू जजको बेन्चले यो एनसेलले तिर्नै पर्छ भनेर उहाँले चाहिँ नि सब उदिनुभयो फैसला। तर त्यसको हर्कन दिन केही दिन पछाडि अर्को एकजना जजले के भन्नुभयो भनेर भन्दाखेरि त्यसमाथि स्टे लगाउनु भयो, अहिले तिराउनु पर्दैन हुन्न भनेर। अब योलाई चाहिँ स्वतन्त्र तपाईँ भन्नुहुन्छ?
स्वतन्त्र कुरा गर्नु लाग्यो भने तपाईँको महाअभियोग लगाइदिइहाल्छ, यत्रो छ नि तपाईँको, अनि कहाँबाट स्वतन्त्र हुनुभयो यहाँ?
पाँचजना जजको फैसलालाई एकजना जजले पल्टाउँछ भने यहाँ स्वतन्त्रता देख्नुहुन्छ? त्यसो हुनाले यसलाई पनि जवाब दिनको लागि प्रत्येक, अझै पनि भन्छु, हाम्रा चाहिँ नि न्यायप्रेमी दाजुभाइ दिदीबहिनी सबले आफ्नो आफ्नो घरबाट आएर यो अभियानलाई चाहिँ सशक्त रूपमा लैजानको लागि बाहिर निस्कौँ भनेर म दसौँला जोडेर नतमस्तक भएर चाहिँ म अनुरोध गर्छु हजुर।
पत्रकार पनि सुरक्षित छैन, सुरक्षा नै छैन नि। आज सालीकराम पुडासैनीलाई गर्यो, भोलि अर्कोलाई गर्छ, भोलि अर्कोलाई गर्छ, त्यो त एकदम सबैलाई गर्छ।
अब तपाईँको अर्थमा त न्यायालय विश्वासयोग्य छैन, पुलिस प्रशासन विश्वासयोग्य छैन, मर्ने बेलामा बोले मान्छेले बोलेको कुरा पनि विश्वासयोग्य छैन, भोलि कसरी चल्ने त देश?
पुलिस प्रशासन त सबै भइसक्यो, पार्टीकरण भइसक्यो। प्रशासन त पार्टीकरण, एउटा आर्मी मात्रै, नेपाल आर्मी मात्रै छ अब पार्टीकरण नभएको है।
यसरी त व्यथितिको चङ्गुलमा फस्ने भयो त।
अब हेर्नुहोस्, पुलिस
अनि
त्यही सालीकराम पुडासैनीको देब्रे साइडमा यति हात देखिरहेछ, कसको हो त्यो?
प्रशासन
को हो त्यो? रवि गोरा त्यहाँ बस्यो,
भूतपूर्व एआइजीहरूले डिआइजीहरूले भन्नुभएको छ कि एउटा चाहिँ नि पद किन्नको लागि कति करोड रुपियाँ चढाउनु पर्छ।
चेक सर्ट लाएर मजाले बसिरहेछ, हाफ सर्ट लगाएको छ, यति देखिएको छ, मान्छे छ त्यहाँ।
यो देशको हालत यो छ। हेर्नुहोस्, क्रमिक रूपमा यहाँ प्रत्येक प्रशासन सबै नै यहाँ चाहिँ ध्वस्त पारिएको छ, राष्ट्रको चाहिँ प्रत्येक मेसिनरीहरू ध्वस्त पारिएको छ। यस्तो बखतमा एउटा मात्रै विकल्प छ। हाम्रो दुर्भाग्यको कुरा के छ भन्दाखेरि हामी नेपालमा कोही माओवादी भयो, कोही कम्युनिस्टवादी भयो, कोही काङ्ग्रेसवादी भयो,
रविको साथमा
राष्ट्रवादी कोही भएन।
कोही खायोवादी भयो, कोही नेपालवादी, यो नेपाल आमाको मद्दत यसको चाहिँ सेवा गर्नुपर्छ भन्ने कोही पनि भएन। त्यसो हुनाले जसले यो नेपाल आमाको चाहिँ सेवा गर्छु, नेपालवादी भन्छ, त्यसले यो देशमा जग्गा पाउनुपर्छ। त्यस्ता व्यक्तिलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ हजुर, बुझ्नुभयो? किन भन्दाखेरि हाम्रो देश किन यहाँ अन्याय र यहाँ किन विकास भएन? भएका विकासका संरचनाहरू सबै बेचिए। अस्ति मात्रै म सल्युट गर्छु, हाम्रो चाहिँ सलाम गर्छु, नमस्कार गर्छु, हाम्रो चाहिँ कमल ओलीजीले संसदमा चाहिँ एउटा भन्नुभयो, त्यो सबै भृकुटी कागज कारखाना, त्यो राजाको बखतमा मित्र राष्ट्रहरूले त्यो एउटा चाहिँ गिफ्ट दिनुभएको थियो है। कति मेट्रिक टन प्रोडक्सन हुन्थ्यो, कमसेकम कागजको चाहिँ उसमा नेपाल आत्मनिर्भर थियो, मान्नुहुन्छ? त्यसलाई तथाकथित प्रजातन्त्रवादीहरूले कति 7 करोड न कतिमा भन्नुभएको नि माडबारीको खल्तीमा हालिदिनु भयो र माडबारीले त्यो माडबारीले आफ्नो खल्तीबाट त्यो पनि पैसा हालेको होइन, त्यो राखेर उसले कति अरब चाहिँ 3-4वटा ब्याङ्कको नाम उहाँले भन्नुभयो, ब्याङ्कको नामबाट ब्याङ्कबाट चाहिँ नि ऋण लियो।
यो अझ जग्गै बेच्यो नि त्यहाँ त अरबौँ आउँछ।
त्यो ब्याङ्कबाट लिएको ऋण कसको पैसा? हाम्रो पैसा हो हजुर। र ती माडबारीको एकपल्ट मैले पढेको थिएँ, कान्तिपुरमा आएको थियो, त्यो चाहिँ नेपाल ब्याङ्कको चाहिँ डिफल्टर हुन्, कर्जा लिएर नतिर्ने, पछि तिरे तिरेनन्, मलाई थाहा छैन, तर एकपल्ट तिनी डिफल्टर हुन्, बुझ्नु भएन? यो देशमा यस्ता तत्त्वहरू छन्, जबसम्म यस्ता तत्त्वहरू रहन्छन् यो देश बन्दैन हजुर, बुझ्नुभयो? जबसम्म यो देशमा चाहिँ नि एउटा राष्ट्रिय स्तरमा चाहिँ कल कारखाना उद्योगहरू चाहिँ खोलिँदैन र देशका जनतालाई चाहिँ यहाँ काम गर्न दिइँदैन तबसम्म यो देश चाहिँ अगाडि बढ्दैन। यिनीहरूले त क्रमिक रूपमा प्रत्येक चिजलाई ध्वस्त पारेका छन्। अर्को चिज म एउटा भन्छु, एउटा डरलाग्दो कुरा हेर्नुहोस्, आज 80 लाख नेपाली युवा युवती विदेशमा काम गर्छौँ। हाम्रो श्रमबाट कतारको आर्थिक तन्त्र बढेको छ, हाम्रो श्रमबाट मलेसियाको आर्थिक तन्त्र बढेको छ, हाम्रो श्रमबाट, हाम्रो दिदीबहिनीको श्रमबाट मिडल इस्टका चाहिँ अरू देशहरूको चाहिँ समृद्धि भइरहेछ। त हाम्रो दिदीबहिनीहरूको दाजुभाइहरूको मेहनतबाट के हाम्रो देश समृद्ध हुन सक्दैन? सक्छ, हुन्छ, तर यो सरकारले चाहँदैन। यहाँ खै त फ्याक्ट्री खोलिदिएको छ, भएको बेच्यो, अनि अब सरकारी सम्पत्तिको रूपमा रहेको सरकारी कल कारखानालाई चाहिँ सुपरिवेक्षण गरेर त्यसलाई फाइदामा चलाउन सक्दैन त्यो सरकारहरूले भनेर भनेदेखि के नेपाल पुरा देशलाई चाहिँ चलाउन सक्छ यिनीहरूले? त्यो क्षमता छ? त्यो इमान्दारी छ? छैन, छैन। हेर्नुहोस्, र यो विदेशमा गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ के एउटा ठुलो नोक्सान हुँदैछ हाम्रो नेपाल देशको लागि भनेदेखि भोलि नेपाल देश बन्ने त कुरै छोडौँ, जब यत्र हाम्रो चाहिँ जनशक्ति विदेशमा गएर काम गर्छन् भने यसको ठुलो एउटा चाहिँ ऊ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि केही वर्ष पहिले मैले इन्डियाको टिभी च्यानलमा त्यहाँका चाहिँ ठुला ठुला विद्वानहरूको चाहिँ एउटा डिस्कस सुनेको थिएँ परिवार नियोजनको बारेमा।
बन्दै बन्दैन नि,
परिवार नियोजनको बारेमा भूतपूर्व त्यहाँका चाहिँ प्रधानमन्त्री, पहिले उहाँ विदेश मन्त्री हुनुहुन्थ्यो आइके गुजराल, उहाँले के भन्नुभयो भनेर भन्दाखेरि परिवार नियोजन चाहिँ नि गर्नु पर्दैन, यो आफसे आफ हुन्छ। कसरी हुन्छ भन्दाखेरि जब चाहिँ 100% चाहिँ जनताहरू चाहिँ शिक्षित हुन्छन् तब गएर चाहिँ यो चाहिँ आफसे आफ चाहिँ उनीहरू चाहिँ शिक्षित भएपछि, सेन्सिबल भएपछि आफ्नो परिवार नियोजित गर्छन्। उहाँले इक्जाम्पल दिनुभयो, किन के भन्दाखेरि इन्डियाको प्रान्त केरला छ, केरलामा मात्र 4 लाख त्यहाँ जनसङ्ख्या रहेछ। उहाँले भन्नुभयो केरलामा चाहिँ नि 100% त्यहाँ साक्षरता छ, त्यसो हुनाले गर्दाखेरि हेर्नुहोस् त्यो त्यहाँको मान्छेले परिवार नियोजन गरे, त्यस हुनाले अरू प्रान्तको भन्दा त्यहाँ चाहिँ जनसङ्ख्या कम भएको। तर त्यो साक्षरताले त्यो जनसङ्ख्या कम भएको होइन। त्यो केले भन्नुहुन्छ भन्दाखेरि मिडल इस्टमा 10 जना इन्डियन कामदार छ भनेदेखि 8 जना त्यो केरलाको छ, बुझ्नु भएन?
उनीहरूले आफ्नो लोकललाई चाहिँ प्राथमिकता दिए, आफ्नो त्यो लोकललाई चाहिँ
लाखौँ। हजुर होइन होइन, त्यो कुरा होइन। अब मिडल इस्टमा बाहिर अरब कन्ट्रीमा क्या त्यहाँ काम गर्ने वर्कर चाहिँ नि 10 जना छन् भने अरब देशमा 10 जनामा 8 जना चाहिँ केरलाका छन्। किन? केरलाबाट ज्यादाभन्दा ज्यादा लाखौँ लाख मान्छे चाहिँ गएर त्यहाँ काम गर्छन्। जब जवान युवा युवती चाहिँ विदेशमा गएर काम गर्छन् भने त केरलामा जनसङ्ख्या बढ्छ? बढ्छ? बढ्दैन। हाम्रो नेपालमा त्यही हुनेवाला छ। जब 80 लाख हाम्रा चाहिँ युवा युवती विदेशमा हुनुहुन्छ भनेदेखि हाम्रो यहाँको जनसङ्ख्या बढ्दैन। अनि यहाँका यी भ्रष्ट तत्त्वहरूले विदेशीलाई चाहिँ नागरिकता दिनुहुन्छ, अनि विदेशीको यहाँ नागरिकता ज्यादा हुन्छ, अनि हामी चाहिँ अल्पमतमा पर्छौँ। नेपाल स्वतः दुसरा मुलुकमा विलिन हुन सक्छ।
अस्ति उसले भनिसक्यो नि, प्रदीप गिरीले भनिसक्यो।
यो मेरो विचार हो र मैले आफ्नो आँखाले देखेको चिज हो, यो विचार मात्रै होइन, यो सत्य हो।
धन्यवाद समय दिनुभयो।
बुझ्नुभयो? होइन, धन्यवाद। म जस्तो व्यक्तिको पनि यहाँहरूले वक्तव्य लिनुभयो।
तपाईँ नाम चाहिँ के भन्नु?
मेरो महेन्द्र कुमार राई हो। हजुर, है त।